प्रगति गर्नु, धेरै बोल्न त जान्दिनँ बाबु। अब धेरै मसँग त के छ र, मेरो ज्वाइँ वर्ष दिनमा बल्ल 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 त्यत्रो अस्ट्रेलियाबाट चाहिँ छुट्टी मिलाई मिलाई आउनु भएको। अब ल ज्वाइँ बाबु, यो हजुरको लागि।
के हो यो? ए ल सिक्री ज्वाइँले।
अब मेरो छोरीलाई पनि बिचरा अब म छौन्जेल। ल नानी, यहाँ एउटा औँठी छ, यो औँठी अनि यहाँ मैले बाला बनाइदिएँ, जतन गरेर लैजाओस् है अस्ट्रेलिया जाँदाखेरि। ल ओ बुहारी, कता गयो भने क्या? चाडबाडको दिन घर सरसफाइ गर्नुपर्ने, भाँडा जुठै छन्। ओ यता पो मुन्टी रहेछ हेर,
आउँदैछु त आमा।
काम कति छ घरमा, काम गर्ली भनेको त उही पो पहिला चिरिच्याट्ट नयाँ नयाँ साडी लाएर मेकअप गरेर पो निस्किन्छ। के हो पारा तेरो?
आमा, म नि दशैँमा माइत जाउँ भनेर ठिक्क परेँ।
सानो छ तेरो टिका छ र? कहाँ कहाँ के के हो के के हो, धर्म पनि मानेको थाहा छैन। छोरो छ उहाँ विदेशमा, एउटी भएको बुहारीलाई टिको लाउन पनि पाइँदैन।
धर्म परिवर्तन होइन आमा, के के धर्म माने कि भनेर नभन्नु न, मेरो विचार मात्रै परिवर्तन हो। हजुरकोमा यहाँ टिका लाउनु नभएर के भयो त? माइतमा भेटघाट गर्न मिलिहाल्छ, खान मिलिहाल्छ।
भेटघाट त भोलि पर्सि गरे नि भयो, खाना त पछि गरे नि भयो। मेरो उहाँ अस्ट्रेलियाबाट आउँदैछन् छोरी ज्वाइँ, उहाँ मलेसिया गएका ज्वाइँ पनि छुट्टीमा आइरहेछन्। आज उनीहरू आज मेरो दुइटै छोरी ज्वाइँ टिको लाउन आउँछन्। अनि घर यस्तो छ यी फोहोर, अनि यहाँ सरसफाइ गर्नु पर्दैन? मुखमुखै लाएर बस्ने, बिहानै आफै रेडी हुने।
आमा, काम जति त मैले सबै भ्याइसकेँ।
कहाँ के भेट्छ खोइ, जस्ता तस्तै छ। यता हेरे यतै फोहोर छ, उता हेरे उतै फोहोर छ, भित्र भाँडा जुठै छ हसरङ्ग। अनि म सासूले माझौँ?
आमा, म त्यति भाँडा माझेर जान्छु नि त।
लो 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 ल खुरुक्क भित्र गएर त भाँडा माझ, अहिले जाने काम गर्ने होइन। अहिले पछि अब मेरो छोरी चाहिँ आएपछि टिको टाला यो घरको धन्दा सब भ्याइवरी त्यसपछि टाइम भए जालिस। ल जा खुरुक्क गएर भाँडा माझ त। बुढो पनि कहाँ गएछन् कुनि, देखिँदै देखिँदैनन् त।
हस् आमा।
यिनले पनि बुहारी त अन्नकार पुलपुले खान् क्या। बुढा, ए बुढा,
के भयो? किन हल्ला गरेर के भयो?
अनि कहाँ चाहिँ गयो त? अनि
कहाँ जानु, कहाँ छु भने कति कराइरहेको
अलिकति तपाईँले पनि बुहारीलाई भन्नुपर्छ क्या, मैले मात्रै कराएर सासू मात्रै कति छुच्ची भन्ने किन पार्ने, आफूले नि ल बुहारी आज यस्तो यस्तो छ, छोरी ज्वाइँहरू आउँदैछन्, बिहानै उठेर बेलामा कामसाम गर्नु पर्ने भनेर भन्नु पर्दैन थियो।
गरिरहेको छ त? ऊ भाँडा बोकेर हिँड्ने काम गरिरहेको छ त। अनि कति छात्र आएको त भने कति बेच्दै भएर
तपाईँ हो क्या पुलपुले पनि तपाईँ हो।
पुलपुले होइन, अलिअलि सानोतिनो काम त हामीले गरे नि हुन्छ घरमा। हाम्रो पनि के काम छ र? अलिअलि ज्यानमा बल त छ त हाम्रो पनि, त्यसलाई मात्रै कति पेल्न पर्यो त। अब काम गरिरहेको छ भने नि मानेको छ, अनि अनुशासन पनि बसेको छ। धेरै कराइरहेछ के के गरिसकेपछि मान्छेको चाहिँ विचार अर्कै हुन्छ कि, त्यसो नगर।
ल ल भयो, अब
यो आइमाईहरूलाई अर्ती दिँदा जर्ती हुन्छ, त्यो बुवाहरूलाई किन ख्याउ ख्याउ गर्नु पर्यो? अलि राम्रो हिसाबले बोल्ने गर, कचोच गर्ने होइन। भोलि बुहारीहरू भड्केलान्। अहिले त्यो पनि काम त गरिरहेको छन् नि, पकाएको छन्, खुवाएको छन्, भाँडा मारेका छन्। अनि यिनीहरू भोलि पर्सि हिँडेपछि त के आफै पकाउने आफै दौड्ने गर्छिस्? अहिले ख्याउ ख्याउ गर, अनि घर छोडिन्छ नि थाहा पाउलिस्।
घर छोडेर गएर के के मतलब त मलाई? मैले काम पनि हराउन नहुने, गए जान्छ, यो सबै मेरो नाममा छ, मलाई तपाईँ गए त पिर छैन, जा अब बुहारी गएर मलाई के को पिर, गए जाउँ, मतलब छैन मलाई।
सबैले छोडेपछि ठुलो भाग खाउँला भनिदियोस्। अनि भाँडा माझ आफै, भात पकाउ आफै, सुत एक्लै, एउटा मुसादेखि त तँ डराउँछेस्। अनि म पनि नभएपछि त अझ भूत आयो भने त तेरो बाउको बिहा देख्छिस्, ठुलो कुरा गर्छिस्।
डराउँछ खुबै, म एक्लै कति दिन सुतिएँ यो घर, खै केही आएन। आउँछ भूत, तिमी भूतभन्दा कम छैनौ बरु। म त त्यस्ता भूत पिरेसा डराउने मान्छे होइन, मलाई त एक्लै आनन्द, खोइ गए जाऊँ, केही मतलब छैन।
तैँले मलाई आज भूत भनिस् होइन, हेर्दै जा अब यो भूतले के के गर्छ।
ल ल भयो, गफ दिन पर्दैन।
नि धम्की क्या, जसले पनि हेप्ने नि होइन। म यत्रो सम्पत्ति छ मेरो नाममा, कसैले हेपेर हेपिन्छु र म मरिकाटै हेपिने।
सुन्नुहोस् न, म त कति अभागी रहेछु। दिदी भिनाजुहरू अस्ट्रेलियाबाट आउने, म पनि हजुर मलेसियाबाट आउने भनेर कति खुसी थिएँ। कम्पनी डुबेर चौपट पार्नुभयो नि।
अब मैले जानाजानी गरे होइन, आफ्नो देश होइन, कम्पनी डुबे त मैले के गर्नु त? म पनि कमाउनै भनेर गएको,
न केही गरगहना छ, न राम्रो एउटा लुगा किनिदिनु भयो।
मेरो भाग्य नै खराब रहेछ त के गर्नु?
पोहोरकै साडी लाएर जानुपर्ने भयो माइती यसपालि फेरि।
तिमीलाई गरगहना किनिदिन्छु, नयाँ लत्ता कपडा किनिदिन्छु भनेर मैले विदेश गएको त हो, अब कम्पनी डुबे मैले के गर्नु?
पोहोरको त्यही पुरानो साडी छ, त्यही लाएर माइती जानु। अब त आमाले पनि हेप्नुहुन्छ मलाई।
अब के गर्नु, जे छ त्यसमै रमाउनु पऱ्यो। नयाँ कपडा लाउँदैमा दशैँ त राम्रो हुने होइन, पुरानो कपडामा पनि चित्त बुझाउनु पऱ्यो।
अँ भइहाल्छ नि, पोहोरकै साडी लाउँला। बरु पैसा छैन भने छैन भने भइहाल्यो नि। आमा बाले त नजा नजा यस्तो केटासँग नजा, राम्रै केटा खोजेर दिन्छु भन्थ्यो। तपाईँकै मायाले गर्दा हाम फालेर आएँ, अहिले दुःख पाएँ, पछुतो भयो।
अलिक गरिब छु भनेर नहेप, छोरा मान्छेको भाग्य कतिखेर चम्किन्छ थाहा हुँदैन। के थाहा भोलि पर्सि तिम्रो दिदी भिनाजुभन्दा माथिल्लो स्टेपमा पुग्छ कि। अहिले हेर न यो नेताहरूलाई, कसैले सोचेको थिए कोही प्रधानमन्त्री, कोही गृहमन्त्री, कोही सञ्चार मन्त्री, यिनीहरूको नि भाग्य चम्केरै पुग्यो होला।
भयो भयो, धेरै फुर्ती गर्नु पर्दैन। चाहिएको अहिले छ धन सम्पत्ति। माइत अहिले जानु परेको छ, अब भोलि भोलि पर्सि अर्को दिन भनेर हुन्छ?
ल ल भयो, अब धेरै गन्थन नगरौँ। टिकाको सायद जान लागिसक्यो, रेडी गर, भित्र गएर टिका लाउनु पऱ्यो, ससुराली पनि जानु पऱ्यो नि त।
जाँदैन म काहीँ पनि। जब एउटा साडी त किनिदिन सकेन, अब माइतीमा म आमाको हेपै खान जानु?
ठिकै छ नि त, अब मेरो पो ससुराली, तिम्रो त माइती हो क्यारे, नजाने भए नि नजाऊ।
कस्तो यस्तासँग बिहे गरेर मेरो भाग्य नै चौपट भयो। हिँड्नु त भित्र।
बल्ल बल्ल यसपालि दशैँमा नेपाल आइया छ। अब ससुराली नगइकन भएको छैन। फेरि ससुरालीमा गएपछि सबैले मान्छन्, 5-5 वर्षमा आएको भनेर सासू ससुरा यी रमाउँछन्। श्रीमती त अब सँगै भइहाल्यो, अब के, अब यो ताली त ससुराली जसरी भए पनि जानुपर्छ। 5-5 वर्षमा बल्ल बल्ल आएको ज्वाइँ साहब भनेर यो ताली त च्याङ्ग्रै काट्या होला। अस्ति फोन गरेर सोध्दै थिएँ, हजुर ज्वाइँ साहब अरू के के ठिक पारौँ भनेर। आफू त नखाने मान्छे परियो, ससुरा बाले खाउँ भन्नुभयो भने एक दुई प्याकको लागि साथी बसिदिनु पर्यो। अनि ससुरा पनि मक्खै, आफूलाई नि रमाइलो हुने। ओहो, टिका लाउने सायद पनि भइसकेछ, ल जानु पर्ला। अब टिकाको सायद भइसक्यो।
अरू सबैलाई दशैँ लागेछ, आफूलाई त के दशैँ के ससैँ, घरमा नोकरको जस्तो काम गर्नुपर्छ। अब फेरि नन्दे भाइ र नन्दहरू कोही अस्ट्रेलियाबाट आउने, कोही मलेसियाबाट आउने, सासूको दैलो किचकिच सहनुपर्ने। म त यो दशैँमा त नआएको भए नि हुन्थ्यो नि दशैँ त। अब सबैजना बसेर टिकाटाला गर्ने होला, रमाइलो गर्ने होला। म त उनीहरूको अगाडि बस्दै बस्दिनँ, किचनतिर गएर बसिदिन्छु, जेसुकै होस्। काम गरेर कहिले सासूले जस दिने भयो पो, जहिले किचकिच गरे हुन्छ। आफ्नो बुढोको अहिलेसम्म अत्तो पत्तो छैन, कहिले आउने हो। बुढोको लैलैमा लाएर धर्म परिवर्तन गर भनेर गर्दै, उसकै छोरा हो के अरे, मलाई दोष लाएर के हुने हो। जेसुकै होस्, गएर म त एकातिर बसिदिन्छु।
दिदी यसपालि त मेरो टिका पनि भएन।
हजुर। नभएर के अर्थ, मेरो त टिका लाउनु नि हुँदैन, टाउको दुख्छ।
हो र?
हो।
ए टिका लाउनु नभए के भयो र?
हजुर।
ए पिङ खेल्न जानुपर्छ।
कहाँ छ र पिङ?
ए ऊ सधैँ लगाएको ठाउँमा लाउँछ नि, सधैँ त्यहीँ ठ्याक्कै लाउँछ।
ए म त पिङ पोरै खेलेर ढाड दुखेको छ, पिर्क पल्टेर अनि रिङ्गाटा पनि लाग्छ, सुतेको ठाउँमा खाटै गएको जस्तो लाग्छ, उटुटु सुटु सुटुटु सुटुटु जान्छ।
ए बुढीमा पिङ खेल्नुपर्छ नि, चाडबाडमा वर्ष दिनमा एकपल्ट त भुइँ छोड्नुपर्छ अरे क्या पिङले, पिङ खेलेर।
हुन त हो, पोहोर साल पिङ खेल्नु गएको भुइँ छोड्नुपर्छ भनेर झन्डै संसार छोडेर।
ए हो र दिदी, हजुरले नजानेर हो कि? हामी त ए पिङ खेल, हामी त बसेर उठेर सबै खेल्छौँ, हजुर नजानेर हो कि दिदी?
के ढङ्ग नभएर भन्नु नि, दशा लागेर के मलाई दशा लागेको हो।
हुन त हो दिदी, यो दशा भनेपछि बाजा बजाएर आउँदैन। हजुर गए जानु, नगए नजानु, म त जाने हो यसपालि पिङ खेल्ने हो दह्रो।
तिमी गए जाऊ, म त जान्न पिङ खेल्न। औल्टेले हाने कुकुर बिजुली चम्की तर्सिन्छ भन्थ्यो, म त पोरै तर्सिसकेको छ। अब त जिन्दगी जान्न, मर्छ। अब गयो भने जान्छ। हल्ला बुढी खल्ला झोल, खाइदिए बुढी तातो झोल भने जस्तो हुन्छ अब त। म पिङ कहिले खेल्दिनँ अब।
ल ल दिदी जाउँ, हजुर नगएन म चाहिँ जान्छु, जाउँ अब के बसिरहनु।
सुन्नुहोस् न, अस्ट्रेलियाको दिदी भिनाजु पनि आइसक्नु भयो होला, उहाँहरू त कति राम्रो भएर आउनु भयो होला। हजुरले त चप्पल लाएर आउनु भएको छ, हेप्नुहुन्छ होला है हामीलाई त। अनि धेरै पछि आएको, धेरै नबोल्नु है, मेरो माइतीमा गएर
कहाँ बोल्छु त,
फसाएर आयो भन्ला, पैसा कमाएर ल्याएन ज्वाइँले भन्ला, गरिब ज्वाइँ भन्ला, के के हो के के अब।
भाग्यमा जे छ त्यही देख्ने हो।
ल जाऊ, अब ससुरालीमा गइन्छ, 2-4 दिन उतै राम्ररी मनाइन्छ।
हजुर मनाउनु पर्छ उतै, बल्ल बल्ल आएको छ दशैँ, नबसेर हुन्छ त?
तिमी अब अस्ट्रेलियामा ससुरालीकै लागि भनेर आएको हो, हेर न।
हो
अनि कोसेली पनि तिम्रो बाउलाई सबभन्दा मनपर्ने त्यो काजु छ नि, काजु मैले ल्याइरहेको छ।
हजुर हजुर। ए बुवालाई साह्रै मनपर्छ काजु।
अब के गर्ने, रमाइलो।
हजुर रमाइलो गर्नुपर्छ।
बुवाले पनि मलाई उता के के मनपर्छ भनेर अघि नै फोन गरिसकेको छ।
ए बुवाले? हजुर।
त्यही भएर ससुरालीमा जानुपर्छ, मजाले मनाउनुपर्छ टिका टालो।
ए मजा रमाइलो गर्नुपर्छ यसपालि।
अनि सुन न,
हजुर
गाडी सर्भिसिङमा हालेको थिएँ, सके कि सकेन होला?
यति बेला त सकिनु पर्ने हो, सक्यो होला।
त्यही भने अब बुढी सुन त, ड्राइभर हामीसित टिका लाउन जान्छ कि जाँदैन अरे ससुरालीमा?
हजुर ड्राइभरकोमा को बिरामी भएर उता जानुभयो, तर हामीलाई यहाँ छोडिदिएर उतै जान्छ अरे।
ल त्यसो भए हामी जाउँ अहिले छिटो।
अब सायद आइसक्यो बुढी, टिका लगाइहाल्नु हामी पनि अब। ल यता फर्की।
ए बेला त भएछ त बुढो, ल लगाइहालौँ लगाइहालौँ।
ओम जयन्ती मङ्गलकाली भद्रकालिनी कपालिनी दुर्गा क्षमा शिवरात्रि सदा सदा नमस्तुते। सधैँ अब राम्रो बुद्धि पलाओस्, लोग्नेलाई माया गर्न मन लागोस्, अनि सबै छोराछोरीलाई नि माया गर्ने मन लागोस्, जिन्दगी सुख शान्ति बितोस्, मनमा चिन्ता नपरोस्। ल यही छ मेरो तिमीलाई चाहिँ आशीर्वाद। खुट्टा आँट हुनु पर्दैन, दुर्गा प्रसादलाई हातमा ढोके नि हुन्छ।
ल हुन्छ हुन्छ, ल मलाई त लगाइदिनु भयो बुढो, तपाईँको त निधार खाली भयो त।
ल ल ल अहिले ज्वाइँ छोरी आउँछन्, उनीहरू टिका सिका लाएर अनि मामा कहाँ गएर तर म टिका लाएर लुसुकेर आइहाल्नुपर्छ कि, छिटो आउनुपर्छ गएर।
हुन्छ हुन्छ त त्यसै गरौँ ल।
धेरै टाढा छैन त्यो मामाहरू पनि, एकैछिन गएर आइहालिन्छ नि।
हस्।
बुढी, त्यो ड्राइभर हामीसित आएको भए, टिका लाउन गएको भए त्यसले बुवाले मेरो लागि अर्ग्यानिक गाउँबाट च्याङ्रा मगाएको छ भन्थ्यो, 2-4 पिस मासु च्याङ्राको नि खान्थ्यो।
हजुर
मौका परे अब हामीसित बसेर 2-4 प्याक पनि लगाउँथ्यो। त्यो ड्राइभर त अब उसको काम पऱ्यो भने अब के गर्ने होइन, तर ड्राइभर त राम्रै छ, हो कि होइन?
राम्रै छ हो एकदम।
ठिकै छ, यहाँसम्म ल्याइदियो। अब के गर्नु, सानो बाटो भइदिए भए ससुरालीमा आउने गाडी गुइँ घरसम्म लानुहुन्थ्यो।
त्यही त, अब के गर्नु त, अब बुवा आमाले यत्रो दुःख गरेर घर बनाउनु भयो, अब सहरतिरै जाउँ न भन्दाखेरि मान्नुहुन्न। अनि अब यहाँको हावापानी पनि राम्रो गाउँघरको, त्यही भएर पनि हो क्या बुढा, हिँड्नुहोस् अगाडि।
तिम्रो बुवा आमालाई मात्रै सजिलो भएर हो र? हामी भने चाहिँ अस्ट्रेलियामा बस्ने, हामी कहिले यस्तो बाटो हिँडेका छौँ?
वर्ष दिनमा एक दिन आइन्छ, के को टेन्सन हो, हिँड्नु न बाटो, सधैँभरि आउनु परेको छैन।
बाटो कम गाह्रो छ
त्यही पनि दसैँमा एकचोटि टिका लाउन त हो नि, सधैँभरि आउने भए पो। बाटो पनि कति अप्ठ्यारो हो बाफ्रे।
घरमा त कोही पनि हुनुहुन्न त बुढो।
भित्र हुनुहुन्छ होला, बोलाउ न।
आमा, आमा,
बुढो कान्छी छोरी चाहिँ आए जस्तो छ टिको लाउन, सुवर त कान्छीकै जस्तो लाग्छ मलाई।
ए के हामीलाई नभनिकन भागेर पहिला गएको म टिका लाउन गएर तँलाई लगाइदिन्छ।
त्यसो नभन्नु क्या, बल्ल बल्ल वर्ष दिनमा आएका छोरी चाहिँ हो, त्यसो भन्नु हुँदैन। आउनु जाउँ बाहिर।
ढोक गरे आमा,
ए भाग्यमानी नानी, ए ज्वाइँ बाबु पनि आउनु भएछ, भर्खर आइपुग्नु भयो।
ढोक गरे बुवा। हजुर
हजुर भर्खरै।
ए ल बस्नु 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 ल।
आमा कोसेली।
किन ल्याउनु पर्थ्यो कोसेली आफ्नो माइत आउँदा। ल बाबु ज्वाइँ बाबु बस्नु बस्नु बस्नु
हजुर उता गएर बस्नु न,
बस्नुहोस् हुन्छ।
यहीँ बस्नुहुन्छ?
अनि राम्रोसँग आउनुभयो बाबु?
हजुर आमा, राम्रैसँग आइपुग्यो,
अनि घरतिर सबैजनाले सन्चै छ त?
सबैजना सन्चै हुनुहुन्छ।
ए अब कतिको छुट्टी आउनुभयो,
अब नेपालतिरै बस्ने सोचमा छु आमा म त।
अब जानुहुन्न?
अब मलेसिया भन्दा नेपालमा बढी कमाउँछ नि पैसा, मलेसिया के आम्दानी हुन्छ र?
उता अब
तर फेरि बिचमा प्याच किन बोल्नु पर्यो नि अहिले। अनि नानी सन्चै छ?
अँ एकदमै ठिक छु आमा।
ए ल ल ल, अब के अन्त, अब सधैँ विदेश विदेश भनेर नि भएन बाबु, आफ्नो देशमा नि केही गर्नु पर्यो। अब आफ्नै देशमा गरे नि हुन्छ। त्यो मलेसियामा पनि कति पो कमाइ हुन्थ्यो र, त्यति त यहीँ दुई चारवटा बाख्रा पाठा, दुई चारवटा कुखुरा, अलिअलि घर वरिपरि तरकारी खेती लाइन पुगिजान्छ आफ्नै परिवारसँग बसेर। हुन्छ हुन्छ, ठिकै गर्नुभयो। अब टिको लगाइदिउँ न त अब।
त किन जान्ने भएको? खोइ ठुलो छोरी ठुलो ज्वाइँ आएको, दसैँको टिका त रोल क्रम अनुसार लाउनुपर्छ क्या, पहिला ठुलोलाई लाउनु पऱ्यो अनि उनीहरूको पालो आउँछ।
होइन आउँदै गर्छन् नि त उनीहरू, आएकालाई लगाइदिइहालौँ न।
हुँदैन हुँदैन, त्यसरी हुँदैन। उहाँ ठुलो ज्वाइँ ठुलो छोरीले मन दुखाउँदैनन्।
भइहाल्छ नि आमा, अब बुवाले त्यस्तो भन्नुहुन्छ भने अहिले दिदी भिनाजु आएपछि सँगै लगाउँला नि।
अब तैँले पनि त्यसो भन्छस् भने ठिकै छ, अहिले सँगै लगाऊँ ल। थकाइ लाग्यो ल। ल नानी बाबु एकछिन भित्र गएर थकाइ मारौँ, यसो चिसो दही राखिरहेको छु, एक एक गिलास खाने बुढो। ल आउने एकछिन भित्र जा, कोसेली के के ल्याइरहेछ कान्छीले हेर्न नि पर्यो, मिठो मिठो के के ल्याइछ खान पर्यो।
बुवा।
आमा
हजुर हजुर, ए जेठो आउनुभएछ, आइज आइज बुढी आइज।
ए दर्शन दर्शन दर्शन,
भाग्यमानी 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 मेरो नानी, मेरो बाबु संसारमै आउनुभयो नि है।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते, के छ बहिनी खबर? नमस्ते। ए जय बहिनी,
कुन बेला आयो भने?
हामी त बिहानै आएको।
अघि नै है।
बिहानै। ल ठिक छ, ल ल ल बस्नु ल।
ल ल ल आऊ माथि बस, कहाँ तल उभिरहेको?
ल ल ल ल बाबु बस्नु बस्नु बाबु।
ए तेरिका, ल ल माथि आइज छोरी, के अल्मलिरहेको?
आउनु ठुलो भयो,
ल बसु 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 बसु,
ल ल ल ल ल छोरी चाहिँ
यो अब यहाँ अस्ट्रेलियामा डाइनिङ टेबलमा बसिरहेको मान्छे यो भुइँमा बस्न सक्दिनँ के। यस
ल यहाँ बस्न, खाट छ त खाट आइज।
म त माथि बस्छु आफ्नो घरमा।
ए तेरिका, ल बसु।
ल ल ल ज्वाइँ साहब नि माथि नै बस्नु।
ल ल ल ल ल ल,
ल आऊ नानी बाबु पनि यता आयो बस। सबै छोरी ज्वाइँहरू आइपुग्नु भइगयो, सबैजना जम्मा भयो, रमाइलो भयो बुढो। अब टिको टालो सुरु गर्ने कि कसो गर्ने त
अँ अब गर्ने नि, यी जेठो ज्वाइँ जेठो छोरीले कुरेर बसे, अब यी सूर्य र चन्द्रमा जस्तो आए, अब टिका टाढो गर्नु पऱ्यो नि त बुढी।
बुढो? तपाईँ यहाँ टिको लाउँदै गर्नु ज्वाइँ छोरीलाई, म यहाँ जमरा पनि अलिक पुग्दैन, भित्र जमरा लिएर आउन गएँ।
ल जाऊ जाऊ, अलि छिटो गर, तिमी आएपछि टिका लाउँछु म।
ल सुरु गर्दै गर्नु भयो नि हुन्छ।
ल ज्वाइँ साहब, अब तल बसौँ, टिका टाढो सुरु गर्दै गरौँ। अब पालो हजुरको हो,
पालो त मेरै हो बुबा, के गर्ने अलिकति यो भुँडीले गर्दा बस्न मिल्दैन। हामी विदेशमा बसिरहने मान्छे अलिकति यस्तो भुइँमा बस्न मिल्दैन, न मेरो मिल्छ न उसको मिल्छ।
त्यो त हो। अब युरोपमा बस्ने चलनै छैन, काम गर्दा नि उभिने, घरमा खाना खाँदा नि उभिने। ल म उठेर लगाइदिन्छु टिका।
ल बुढो आएँ, ल ल आएँ, ल बुढो जमरा अब सुरु गरौँ, ठुलोबाटै सुरु गरौँ त होला नि।
अब एउटा हातले थाल समात्नु पर्यो। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गाक्षमा शिवरात्रि सदा सदा नमस्तुते। अब बुद्धि पलास मेरो छोरीभन्दा बाहेक कतै हेर्न मन लाग्छ नि त। अब जो भयो नि अब छोरीभन्दा अलिक बुढै भयो नि दिए पनि अब छोरीलाई पनि चित्त बुझाएको छ। अब माया ममता बढ्दै जाओस्, ज्वाइँको धन सम्पत्ति बढ्दै जाओस्। अब योभन्दा राम्रो देशमा अझ अर्को देशमा जान मलाई लागेको छ भने त्यो देशमा पनि जान ज्वाइँको इच्छा पुरा होस्। ल ज्वाइँ साहब, यही त हो नि अब मैले दिने आशीर्वाद ल, होइन र? ल बुढी दक्षिणा देऊ,
ल बुढो, यहाँ फेरि उहाँ अस्ट्रेलिया बस्नु भएको छोरी चाहिँ यहाँ नेपाली पैसा उहाँ चल्दैन भनेर मैले यो अस्ट्रेलियाको डलर मात्रै हालेँ यहाँ। ल यो ज्वाइँलाई दिनु।
ल देऊ देऊ देऊ। ल ज्वाइँ साहब, ल नमस्ते। अब छोरीलाई ओम जयन्ती भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि सदा सदा नमस्तुते। अझै पढाइमा उन्नति प्रगति होस् अनि राम्रो मन लागोस्, बाबा मलाई पनि सम्झिरहेस्। अब तिम्रो इच्छा सधैँ पुरा होस्, मनमा लागेको कुरा पुरा होस्। अब मैले छोरीलाई दिने आशीर्वाद यही हो। अब माइती आइराख्न मन लागोस्।
हस् बुवा।
ल दक्षिणा देऊ, ल्याऊ।
ल लाउनु।
ल छोरी, ल
ल अब मेरो पालो बुढो,
ल लगाऊ।
लगाइदिनु ज्वाइँलाई,
ल
ज्वाइँलाई लगाइदिनु।
ल
ल छोरीलाई
ल छोरी, नमस्ते नमस्ते। ल अब तिमीले लगाइदेऊ टिका।
भाग्यमानी भयो सबै। ल म लाउँछु अब। ल छट्नु। ल जयन्ती काली भद्रकाली कपालिनी सधैँभरि राम्रो होस् मेरो ज्वाइँ छोरीलाई, धेरै धेरै उन्नति प्रगति गर्नु।
कपालिनी दुर्गा क्षमा
धेरै बोल्न त जान्दिनँ बाबु, अब धेरै मसँग त के छ र, मेरो ज्वाइँ वर्ष दिनमा बल्ल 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 त्यत्रो अस्ट्रेलियाबाट चाहिँ छुट्टी मिलाई मिलाई आउनु भएको। अब ल ज्वाइँ बाबु यो हजुरको लागि
के हो यो? ए ल सिक्री ज्वाइँलाई।
ज्वाइँलाई सिक्री।
ए हे
अब एउटा बल्ल बल्ल आउनु ज्वाइँलाई अब अस्ट्रेलियादेखि आउनु भएको अनि बनाइदिनु परेन, कति पो दिन पाइन्छ र।
त्यही त पर्यो पर्यो।
ल नानी, ल मेरो नानीलाई पनि धेरै धेरै राम्रो होस्, अस्ट्रेलिया बसिछन्, सम्झिरहेस्, बेला बेलामा फोन गरिरहेछ है नानी।
अब
हस् मम्मी।
ल अब मेरो छोरीलाई पनि बिचरा अब म छौन्जेल। ल नानी यहाँ एउटा औँठी छ, यो औँठी अनि यहाँ मैले बाला बनाइदिए, जतन गरेर लैजाओस् है अस्ट्रेलिया जाँदाखेरि।
हजुर। हस् मम्मी।
ल
कति राम्रो बाला। ओहो मम्मी।
ल ज्वाइँ साहब हस्, अब छोरी ज्वाइँलाई लाम, कान्छो छोरी ज्वाइँलाई
तैँले लगाइदिएन, तैँले लगायो नि भइहाल्यो नि
बुढो ल टिका लगाइदिउँ कान्छो ज्वाइँ र कान्छो छोरीलाई भन्नु बस्नु आउनु,
है। ल ल अलि
भोक लाग्यो होला बिचराहरू। ल पहिला तपाईँ लगाइदिनु नि, म लगाइदिन्छु।
ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सरस्वती नमस्तुते। अब के गर्नु, मलेसिया पनि नजाने गरी आइहाल्नु भएछ। अब ठुलो ज्वाइँ जतिको त कहिले बन्ने हो र, बन्ने कुरो नि भएन। अब यस्तो ताल छ, जे भयो नि टिका सिका लाएर आशीर्वाद त दिएको छु। अब आशीर्वाद राम्रो आशीर्वाद दिँदा कहिले लाग्दैन, उल्टो उल्टो हुन्छ। अब अहिले पनि राम्रो आशीर्वाद दिए हुने त्यही त होला नि। ल बुढी दक्षिणा दे.
दक्षिणा अब बाबु अब नेपाली बस्ने भएपछि नेपाली मुद्रा छ क्या, ल नेपाली नै हो उहाँलाई दिनु।
ल नमस्ते। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव साथी शिव शिव सदा नमस्ते। अब अलि बुद्धि पलाओस् पहिला भन्दा। अब बुद्धि बिगारेर चाहिँ बाबुआमालाई लात हानेर हिँडिहालिस्। अब के भन्नु तँलाई, अब आशीर्वाद त पहिलादेखि दिइरह हो, अब तँलाई चाहिँ लागेन। अब अहिले पनि लाग्छ कि लाग्दैन खोइले दक्षिणा दिउँ। ल छोरी
ल साथी म लगाइदिन्छु। दक्षिणा जे दिए पनि घरमा एकजनाले दिने हो, सबैजनाले दिने कुरो हुँदैन।
ल लगाइदे, भइगयो नि, त्यहाँबाट लगाइदिएन, त्यही डल्लो राख्दैन फलफुलको।
ल ज्वाइँ बाबु अब नेपालै बस्नु भएछ, छोरीलाई राम्रोसँग हेर्नु होला। ऊ बिचरा एउटा हातमा चुरा पनि छैन, गलो गलो रित्तै छ, अलि राम्रोसँग कमाएर छोरीलाई राम्रोसँग पाल्नु होला। अब यहाँ यी ससुरालीमा पनि अब यी दिउँ भने के दिउँ बाबु, जमरा र अक्षताको टिको भन्छन् दसैँको, धन सम्पत्तिले त कसलाई पुग्छ र, पुग्न त। ल ल छोरी, ल अर्को वर्ष आउँदाखेरि असाध्यै झरी झट्ट गहना कुरिया लाएर आउनु, राम्रो गर्नु, सबै कुरा छिटो छिटो जय जन्म होस्। अब के भन्ने त अब बाबै
अलि अलि दुईजना भएर प्रगति गर्नु। अर्को साल फेरि च्या पारेर ट्याइ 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 पारेर फेरि त्यो नाङ्गो जिउ भएको नातिले आउने होइन।
गर्नु, म पनि के दिन सक्छु र, म पनि के दिन सक्छु र, मेरो पनि खासै के छ र, हुन त अब दशैँ टिको होइन।
अहिले
ल फेरि अहिले अर्को वर्षदेखि आउनु नछोड्नु नि नानी। ल ल
भित्र बुवाले खाना तयार पारिसक्यो होला, ज्वाइँ छोरी पनि भोकाइसके। ल भित्र लगेर भात खुवाउने काम गरौँ, अनि तिमीहरू मात्रै सुटुक्क एउटा टिका लाउनु नमा
ल ल ल
ल यो फुकालेर जाउँ।
भएर।
ल
ल ठुलो ज्वाइँ अगाडि लाग्नु त,
ल बाबु, ल ल ल ल ल ल ल ए हस् हस् हस्।
ल यो झोला पनि यहीँ होस्। ल ल भाइहरू नि आउनु।
ल बुहारी छ भित्र, राम्रोसँग खुवाइपी गरिहाल्छ।
आइज बहिनी।
नभए हामी पनि फेरि गइहालौँ यही बेला, तपाईँको त निधार खाली छ।
जाउँ जाउँ मामा घर गएर यिनीहरू नहिँड्दै मामा घर पुरै टिका लगाएर आइसक्नुपर्छ। जाउँ छिटो गर छिटो गर, धेरै टाइम नला।
झोला नि बोक्न पर्यो, यसो चप्पल जुत्ता कता छ अहिले भन्ने बित्तिकै हुन्छ नि आइमाईको।
अहिले झोला सोला केही बोल्नु पर्दैन, जाउँ
ए छोरो मान्छे
जाउँ जाउँ छिटो गर, आउनु छिटो आइज।
अनि बिस्तारै हिँड्दैन, पुगिहालिन्छ त।
ए तेरो हिँड्न हिँड।
सब खाना रेडी बनाएँ, अब कतिखेर टिका लगाइदिने होला त? छिटो टिका लगाइदिए हुन्थ्यो। छिटो टिका लगाएर खाना दिएर आफू छिटो छिटो माइत जान पाए हुन्थ्यो। के गर्नु, सासू कचकचे, कहिले चित्त बुझाउन सकिएन, खुसी कहिले हुने होइन सासू पनि। आफूलाई कहिले माइत जाउँ जस्तो भइसक्यो।
हो भाउजू दर्शन।
कुन चाहिँ साहब दर्शन नानी, नमस्ते नानी, भित्र राज गरिस् न, म भुजा लिएर आउँछु।
नमस्ते भाउजू।
हस् हस् आऊ। नमस्कार भाइ। मलेसियामा कमाइ धमाइ त राम्रै होला नि त।
ठिकै थियो दाइ, कम्पनी डुब्यो। कम्पनी डुबेपछि म त फर्केर आएँ दाइ।
ए बहिनी, भिनाजुसँग सल्लाह गरेर उहाँलाई पनि अस्ट्रेलिया जाउँ भन्नु न। तेरो अवस्था हेर्दा साह्रै दुःख लाग्यो।
बुढी, अस्ट्रेलिया त्यतिकै जान पाइँदैन नि, पढाइ हुनु पर्यो नि। जान पाउने भए सबैजना गइहाल्थे नि।
भिनाजु, भन्न पायो भनेर त्यति धेरै पनि नभन्नुहोस् न, गरिबको पनि दिन आइहाल्छ नि।
हे साली, त्यत्तिकै पो रिसाइन्। के भन्छौ भनेर तिम्रो मन चोर्न खोज्या। साँच्ची भाइको पढाइ चाहिँ कति छ?
खासै धेरै त पढेको छैन दाइ, मलाई पुग्ने चाहिँ पढेको छु। एसएलसीमा विषय लागेको छ।
होइन बुढा, ज्वाइँ साहब त एसएलसी फेल हुनुहुँदो रहेछ, उहाँलाई कसरी अस्ट्रेलिया लाने?
होइन बुढी, हाम्रो त्यो प्रोग्राम हुन्छ नि त्यति बेला भाइलाई चाहिँ काम गर्ने बनाएर लानुपर्छ, हुन्न भाइ?
होइन दाइ, मलाई यतै ठिक छ। अब नेपालमै बसेर खेती किसानी गर्ने सोचमा छु, अब विदेश जान्न म।
ए भाइ, तिमीलाई अस्ट्रेलिया जानै मन रहन्छ, हेर त बुढी।
त्यही त बुढा। होइन बहिनी, ज्वाइँलाई सम्झ न, किन अस्ट्रेलिया जान मान्नुहुन्न?
होइन दिदी, हामीलाई यहीँ ठिक छ।
दाजुभाइ दिदीबहिनी गफ लाउँदै हुनु रहेछ। ल हात धुनु रहेछ
ल ल ल, भोक लागिसक्यो, अब खाउँ, पछि गरौँला है त गफ। ल
लाग्यो होला।
हुन्छ भाउजू।
बुढी, भाउजूले त खाना ल्याउन साह्रै ढिला गर्यो नि।
नबोल्नु न नबोल्नु, ससुराली आएको बेला ल्याइहाल्नुहुन्छ नि भाउजूले, कति हजुरलाई हतार भएको।
भोक लागिसक्यो।
जयसार खानु भोक लागिसक्यो होला।
फेरि ज्वाइँ हिँड्न,
ल ल हिँड्नु, अलिक बिस्तारै हिँडे नि हुन्छ नि हो।
उहाँ ज्वाइँले मलाई के के ल्यायो होलान्, उहाँ विदेशी पनि ल्यायो होलान्, उहाँ के के ल्यायो हेर्न हतार भइसक्यो।
खानै पिने मर्या रहेछन् बुढो पनि, कति आत्तिएका बिहा त होला नि क्यारे त, अलि बिस्तारै खायो नि भयो।
आइज आइज ज्वाइँ साहब, ए ज्वाइँ साहब, बुहारी,
हजुर बुवा,
ए अनि खोइ त ज्वाइँ साहबहरू?
ज्वाइँ साहबहरू त खाना खाएर माथि आराम गर्छ।
ए
माथि हुनुहुन्छ अरे।
अँ
ल त ल, एकछिन आराम गरेर दिनु नि त भइगयो नि, हामी नि भर्खर आइपुगेका छौँ, एकछिन आराम गरौँ।
जाउँ त जाउँ, भित्र जाउँ।
के भयो तपाईँलाई?
मलाई बेइज्जत गरे तिम्रो बाउ आमाले, गरिब भनेर हेपे होला होइन?
चुप लाग्नु, दिदी भिनाजु सबै सुन्छ अहिले, चुप लाग्नु।
केही फरक पर्दैन मलाई सुनेर।
कस्तो हो यही रिसाएर हुन्छ घर गएर डिस्कस गर्नु सक्नुहुन्न?
खुर्को घर हिँड्छस् कि त म जाउँ?
के भन्नुभएको तपाईँले? अरूले जे गरे हामीले त्यही गर्ने हो र? आएपछि एक दुई दिन बस्नु परेन? दिदी भिनाजुले के भन्नुहुन्छ?
मलाई यो घरमा एक मिनट पनि बस्नु छैन। देखिस् होला नि तेरो बाउ आमाले भिन्नता गरेको। ज्वाइँलाई सिक्री, छोरीलाई हातमा बाला।
त्यस्तै गर्यो त के गर्नु त? उनीहरू अस्ट्रेलियाबाट आएको, अब छुट्याए त जे भयो नि आफ्नो बाउआमा हो, छुट्याए भन्दा बाउआमै होइन भनेर नि रिसाएर हिँड्नु, त्यस्तो गर्नु हुँदैन। हेर्नु, चुप लाएर बस्नु।
तँलाई तेरो बाबा आमाले जन्म दिएको होइन? एउटै कोखबाट जन्मेको छोराछोरीलाई भेदभाव गर्छ। कसैलाई सुनको सिक्री दिएछ, कसैलाई बाला दिएछ, हामीलाई के दिएछ? हामीले नदेखि गरेर दिएको भए नि एउटा कुरा हुन्थ्यो।
दियोस् त, तपाईँलाई डाहा लाग्यो? ससुरालीको कहिले पनि आश नगर्नु। तपाईँसँग भागेर गएदेखि मैले अहिलेसम्म माइतीको आश गरेको छैन। आफै दुःख गरेर खाइरहेको छु, सधैँ दुःखै गरेर खान्छु। चुप लागेर नरिसाइकन बस्नु।
मैले ससुरालीको आश गरेको होइन, इज्जत खोजेको हो। तँ घर जान्छस् कि म एक्लै जाउँ?
जाने हो जसरी नि।
जान्छु म। तँ मसँग गएनस् भने फर्केर नआइज मेरो घरमा।
बाआमालाई त सोध्नु पर्ला नि एकचोटि।
किन सोध्नु बा आमालाई? इज्जत गरेको छ ज्वाइँको।
बाउआमाको मन कहिले पनि दुखाउनु हुँदैन क्या बुढो, नरिसाउनु न प्लिज। एकचोटि सोधेर जाउँ बरु, केही काम पऱ्यो भने बहाना बनाइदिउँ। तर यसरी मलाई ससुरालीले केही दिएन, यसको माइतीले केही दिएन भनेर चाहिँ प्लिज रिस नदेखाउनुहोस्। अरूले सानो सोच गर्यो भनेर आफूले पनि सानो सोच गर्नुहुन्न।
बढी नबोल त।
हुन त मैले जो भनेर गएको थिएँ उसलाई नै यो घरमा इज्जत नगरेपछि म किन बस्नु, म पनि जान्छु।
दिदी थाहा छ हजुरलाई, हाम्रो गाउँमा त्यो राजु भन्ने छैन, उसको घरमा त कति भेदभाव हुँदो रहेछ। छोरी आफ्नै छोरी ज्वाइँमा, आफ्नै अस्ट्रेलियाबाट आउने छोरी र मलेसियाबाट आउने छोरी ज्वाइँमा कति भेदभाव कति भेदभाव हुँदो रहेछ। मैले त आँखाले देखेँ नि। हो नि दिदी, त्यस्तो भेदभाव गरेको थाहा पाएर कान्छा ज्वाइँ त घरबाट राति नै उठेर हिँडेछन् दसैँको दिन।
हो बहिनी हो, अर्काको कुरो कति गरेर बस्नु दसैँको बेला।
हो दिदी, अर्काको कुरा के गर्नु, कुरा गर कुरैको दुःख, जाउँ अब।
हो त नि बहिनी, अर्काको कुरो कति काट्नु, मेरो घरतिर काम छ, अब लागि म।
हुन्छ दिदी, म पनि लागेँ अब।
अनि ज्वाइँ साहब, हाम्रो गाउँ कस्तो लाग्यो त?
म 5 वर्ष अस्ट्रेलिया के बसेको थिएँ, सबै परिवर्तन भइसकेछ।
हो भने ऊ त्यो दसैँ अस्ति बनाएको बाटोहरू पनि ऊ हो त्यसमा त्यो अध्यक्ष मै भएर बनाएको हो नि। हेर्नु त कति राम्रो पिच, गाउँ पनि कति राम्रो विकास भएको। अहिले म यहाँ सक्रिय भएदेखिबाट त गाउँ त पुरा स्वर्ग जस्तो भयो नि ज्वाइँ साहब।
ए त्यही भने पहिला यस्तो थिएन, अहिले कति राम्रो भएछ। यस नेपाल पनि परिवर्तन हुँदैछ नि त।
त्यही त। अनि अस्ट्रेलियाको अरू हालखबर त के छ ज्वाइँ साहब?
अस्ट्रेलियामा पनि 101 कम्पनी, 101 ठाउँ, 101 होटेल। अब त्यहाँको त यहाँ यति नै कुरा गर्नै मिल्दैन के।
त्यही त, त्यहाँको समुद्र, त्यहाँको बगैँचा होइन छुट्टै छ नि।
ल ठिकै छ नि, म पनि अब घुम्न आइहाल्छु। अब कति दिन बसाइ छ, अब तपाईँलाई भोलि पनि घुमाउनु पर्ने भए म घुमाउँछु। जाने कहिले हो भन्नुहोस्।
ठिक छ, तपाईँ र आमालाई पनि ल्याउने व्यवस्था हामी गइसकेपछि हामी गर्छौँ, मजाले त्यहाँ घुमाइदिन्छौँ।
ठिक छ ठिक छ,
अब कहाँ कहाँ घुम्ने कहाँ कहाँ घुम्ने, बरु काम छोडेर भए पनि हजुरहरूको सेवा गर्छौँ, बुझ्नुभयो नि त।
हुन्छ ज्वाइँ साहब।
अब हाम्रो यहाँ बसाइ छ अझ 15 दिन जति।
त्यसो भए ज्वाइँ साहबलाई म पोखरा घुमाएर ल्याउँछु।
ठिक छ, हामी अब यहाँबाट गएर 4-5 दिनपछि आफ्नो फ्यामिली टुर जाँदैछौँ, यसो घुमेर फेरि म यहाँ ससुरालीमा आउँछु। यति मजाको ससुरासित खुलेर गफ गर्न पाइन्छ अब, अनि सबै कुरा हुन्छ। अहिले अलिकति 2-3 दिन भयो हामी यहाँ आएको, अलि अब अरूहरूको हातबाट पनि टिका लाउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो, टिका त सक्नै पऱ्यो। अनि त्यसपछि यो टिकाको पुर्नेपछि अनि ज्वाइँलाई कता घुम्न जानुपर्ने हो, म लगिहाल्छु नि ज्वाइँ। यो गाउँ पनि अझै घुम्न बाँकी छ, मैले गरेर विकासको कामहरू धेरै छन्, त्यो पनि देखाउनु छ तपाईँलाई।
ससुराबा अहिले अलिकति हतार छ, मैले हजुरलाई मनपर्ने काजु, एकदम ओरिजिनल काजु, त्यो काजु खाएपछि त यति पावर आउँछ कि पर्छ। अनिखेर किसमिस अनिखेर ल्याइदिएको छु। अलि मलाई हतार भएर हजुर बिस्तारै बसेर खाइसक्यो, म अर्को ताले आएको बेला, अहिले फुर्सद छैन मलाई।
ए अनि सासु आमालाई पनि त्यस्तै पावर आउने चिज ल्याइदिए भए हुन्थ्यो नि त।
छ छोरीले सबै ल्याइदिएछ, मैले त हजुरलाई भनेर पो भनेको, सासु आमासित यस्तो कुरा गर्नु भएन।
भएन भएन, ल ठिक छ। अब बुढीलाई पनि त्यही काजु त खुवाउनु पर्ला नि अहिलेलाई।
अब हजुरको नाम पनि ए राजु, काजु खाएपछि राजु राजु कुरा बुझ्यो।
अब बुढीलाई पनि त्यही काजु खुवाएर राजु बनाउनु पऱ्यो होइन त। ल ठिक छ। अब ज्वाइँ साहब, अब ज्वाइँ ससुरा के ठट्टा गरेर नु, अब जाउँ घर। अब घर ज्वाइँ ल्याए काजु साजु त खानु त पऱ्यो नि। ल हिँड्नु त।
पऱ्यो पऱ्यो पऱ्यो।
होइन मम्मी, त्यो बहिनी किन रिसाएर गयो कि?
गए जा त। अब यहाँ यत्रो भाग पाइन भने रिसायो होली, न त यत्रो मासेर भात पकाएर राखेको थियो। अझ एक दुई दिन बस्ली छोरी, मिठो मिठो खाली अनि पठाउँला भनेको त पाइन भने रिसायो होली नि। अब तँ अस्ट्रेलिया बस्ने, अब ऊ यहाँ गाउँमा घाँसपात गर्ने, त्यो ज्वाइँ भनेको उहाँ मलेसियाबाट त्यही पनि कम्पनी टुटेर आएको भइरह्यो भने एउटा कुरो हो कि होइन? अब नजाने अरे।
हो मम्मी हो,
अनि हैसियत नि मिल्न पऱ्यो नि त बराबर गर्न त, हो कि होइन?
हो हुन त हो मम्मी हो।
हैसियत मिल्न पऱ्यो। हामी अस्ट्रेलियाबाट आएको ज्वाइँलाई छोरी बिचरा उनीहरू 4-5 वर्ष आउँछन्, सधैँ दिन पाइँदैन।
पाइँदैन।
अब यी त यहीँ दैला मुनि घाँसपात गर्छन्, आज नि आउँछन् भोलि नि आउँछन्, दिनदिनै आइरहन्छन्। अनि के भ्यालु छ यिनको? रिसायो रिसायो गयो नि जाओस्। ए आफ्नो यहाँ अस्ट्रेलिया भयो भने छोरी छँदैछ, मलाई गाह्रो पऱ्यो दुःख पऱ्यो भने तैँले हेरिहाल्छेस्।
ठिकै भन्नुभयो मम्मी। हो हेर्छु मम्मी हेर्छु।
त्यो त चाहिँदैन चाहिँदैन, व्यर्थै।
ठिकै भन्नुभयो।
ए जाओस्। म त बरु यस्तो लाग्यो क्या नानी, त्यो जन्मिन भन्दा गर्भैमा तुइएको ठिक। यो मातृभूमिलाई भार मात्रै भयो त्यो जन्मेर।
होइन आमा, त्यति साह्रो त भन्नु हुँदैन हौ, आफैले जन्माएको छोरी हो, त्यसले सुन्यो भने के सोच्छ होला।
ए छोरी जेसुकै सोचोस् के मतलब, त्यो जाबको कुरा नगर अब भयो, साधना बेसातको व्यर्थै।
ल ल मम्मी भइगयो, म केही पनि बोल्दिनँ, मैले बोल्दा त हजुरलाई रिस उठिहाल्छ।
तँ बिना बिचैमा बोल्छेस् क्या? हाम्रो पनि गाउँभरि शत्रु हुन्छ। अनि तेरा ज्वाइँ त ससुराली आउँदाखेरि चप्पल लाएर आएछ, तेरो ज्वाइँ त एउटा लुगा पनि कस्तो घिनलाग्दो, मान्छेले कुरा काट्दैनन्, बाटो हिँड्ने कुल्ली पनि बरु गतिलो लाएर हिँड्छ हौ आएको भए। ससुराली आएको ज्वाइँ कमसेकम जुत्ता लाउनुपर्छ, सुट प्यान्ट एक जोर लाउनुपर्छ, ताल देखिनस् डोडियाको जस्तो लुख्रु नुख्रु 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 चप्पल घिसार्दै आएको, जसलाई पनि रिस उठ्छ नि। अनि
हुन त हो आमा, कमसेकम ससुराली आएको अलिक राम्रो भएर त आउनुपर्छ नि, कस्तो हुलिया बनाएर आएको होइन।
अब छोड्दै छोरी, जति गन्थन गरे नि यो कुरो कहिल्यै सकिने होइन। जाम भित्र हिँड, ए भित्र नि खतरा खुत्रो काम होला, भाउजूले कति गरे के के बाँकी होला।
छोडिदिनु मम्मी।
ल आइज नानी आइज ल।